तपाईँले यो भुसा दिँदाखेरि भुसालाई एउटा भाँडोमा पानी हालेर त्यो भाँडोमा मजाले नितार्नुहोस् है।
हजुर।
भुसामा के हुन्छ, धुलो हुन्छ, माटो हुन्छ। भुसामा के हुन्छ, किलाहरू हुन्छ, काँटीहरू हुन्छ। भुसा के हुन्छ, सारो हुन्छ।
साह्रो हुन्छ।
तपाईँले त्यत्तिकै दिइदिनु भयो भने चाहिँ धुलो पनि खायो, किला पनि खायो, काँटी पनि खायो, सारो पनि भयो। यसले गर्दा के हुने भयो भन्दा पशुलाई समस्या हुने भयो।
समस्या हुने।
सारो हुने बित्तिकै पचाउन गाह्रो हुने भयो। धुलो माटोहरू छ भने श्वास प्रश्वासमा समस्या हुने भयो। किला काँटीहरू छ भने पेटमा अहिले देखिहाल्नु भयो, त्यस्तो समस्या हुने भयो। अब तपाईँले तिनवटा मात्रै पाल्नु भएको नि त, धेरै पनि छैन, तपाईँलाई अप्ठ्यारो पनि छैन।
छैन।
के गरिदिनुहोस् भन्दा 2 घन्टा 3 घन्टा अगाडि, फेरि 2-3 घन्टा अगाडि मात्रै हो क्या, आज गरेर भोलि खुवाउला भन्ने होइन, ढुसी पलाइदिन्छ।
हजुर।
आज भिजाएर भोलि बिहान खुवाउँछु भन्दा ढुसी पलाउँछ। त्यो नगर्ने, 2-3 घन्टा अगाडि मात्रै के गर्ने, मजाले यसलाई नितार्ने। त्यो नितारेर त्यसलाई चाहिँ पानी यसरी उठाउँदाखेरि चटक्क पानी चुहियोस् क्या, तार्नु पऱ्यो है।
तारेर
त्यही भुसामा के गर्नुहोस्, दाना हालिदिनुहोस्। त्यही भुसामा के गर्नुहोस्, अघि ओइलाएको घाँस हालिदिनुहोस्, त्यसो गरिदिनुहोस् है। त्यसरी खुवाउनुहोस्। भुसा छुट्टै खुवाउने, दाना छुट्टै खुवाउने, घाँस छुट्टै खुवाउने नगरिदिनुहोस्। एकैमा मिसाउनु। कति टाइम खुवाउनुहुन्छ? 2 टाइम खुवाउनुहुन्छ नि, हो 2 टाइमै खुवाउनुहोस्। त्यति चाहिँ गर्नु पऱ्यो है। यो गाईलाई तपाईँले त्यो गर्नुहोस्। छेर्नबाट अब यो किला निक्लिसक्यो, घाँस के गर्ने भने मैले भन्नु त, के गर्ने, ल्याएर आउने बित्तिकै खुवाउने, आउने बित्तिकै खुवाउने हो त, काटेर ल्याउने बित्तिकै खुवाउने हो?
ल्याएर सुकाएर ओइलाएर खुवाउनु पऱ्यो। नखुवाउनु।
नखुवाउने। किन नखुवाउने?
पोइजन हुने रहेछ।
पोइजन हुने रहेछ अथवा कलिलो हुने रहेछ अथवा पानी बेसी हुने रहेछ। त्यसले के हुने भयो?
गाह्रो हुने रहेछ।
गाह्रो हुने भयो, पाचन प्रक्रिया बिग्रिने भयो। त्यसले गर्दा के हुने भयो?
पखाला लाग्ने, पेट दुख्ने।
पखाला लाग्ने भयो, पच्ने भएन, दुध उत्पादन घट्ने भयो, यही हुने भयो।